यसै यो चैत्र 3 गते म आफ्नो एउटा परीक्षा सिद्ध्याएर यसो हाम्रो यसै गाउँको पहिला यसै गाउँमा हाम्रो विगत धेरै लामो समयदेखि चौकीदार गर्दै आएका हाम्रा मेरो नाताले बसीको हुनुहुन्छ उहाँ बजिरे नेपालीको अवस्था के छ कस्तो छ भनेर म उहाँको घरमा एकछिन बुझ्न जाउँ भनेर अनि उहाँलाई दुईवटा बिस्कुट जुस ल्याएर म यहाँ उहाँको घरमा भेट्न आएँ। र उहाँलाई भेट्दाखेरि मैले अब किन भन्दाखेरि हामी त कर्मचारी मान्छे, मैले उहाँलाई भने हामी कर्मचारी मान्छे, म हुन सक्छु या नहुन सक्छु, म बाहिर हुन सक्छु, तपाईँ यताउता चाहिँ भएको समयमा आजकल बुढाबुढीलाई भन्न सकिन्न भन्ने हिसाबले मैले उहाँको एउटा सानो एउटा क्लिप बनाएर हालेको थिएँ, पोस्ट गरेर हालेको थिएँ। तर त्यो पोस्टलाई तपाईँहरू यहाँबाट जति कतिले मन पराएर उहाँले के भन्नुभयो भने ल उहाँको बाजेको अवस्था अलि नाजुक रहेछ, जे होस् उहाँको बालपन त्यस्तै अप्ठ्यारो रहेछ, उहाँलाई त्यो बालपट्टि गरिदिनु होला अनि के के गरिदिनु होला भनेर सर्वप्रथम इन्डियाबाट मेरो भाइ कान्छु भाइ रमेश, उहाँ एकदम भारतमा पनि एकदम समाजसेवी हो। सर्वप्रथम त मेरो भाइले ल दाजु भोलि उहाँलाई गएर तपाईँ यो 1000 रुपियाँ खानेकुरा सहित र 200 रुपियाँ उहाँको हातमा नगद पारिदिनु भनेको थियो। अनि त्यो हालेको मैले एउटा पोस्ट गर्ने बित्तिकै इन्डियाबाट जे होस् राति मलाई 12 बजीसम्म ल हामीले पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने हिसाबले उहाँको बाहिरबाट लगभग सहयोग 10,431 रुपियाँ आयो। जो सहयोग गर्ने सहयोगी मनकारीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद छ। म हृदयदेखि नै तपाईँहरूलाई नमन गर्न चाहन्छु। तर यस्तो दिन दुखीहरूको, गरिबहरूको र उहाँको हल्का 2-4 दिनको एउटा मलमपट्टि लगाइदिनु भएकोमा उहाँलाई एकदम हार्दिक धन्यवाद छ। म उहाँको नाम पनि भन्छु। र मैले यो रकम मैले आफ्नो व्यक्तिगत हिसाबले एक्लै गएर मैले बुझाउनु भन्दा त त्यो गर्नु भएन। हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्षलाई बोलाएर म वडा अध्यक्षको रोहबरमा बुझाउँला भनेर र त्यो रकम म अहिले नै वडा अध्यक्षको हातबाट म हस्तान्तरण गर्नेछु। र हाम्रो इन्डियाबाट पठाएको रकम छ, रमेश सुनारले 1000 दिएको छ, ऊ भारत गान्धामा हुनुहुन्छ, उहाँलाई एकदम हार्दिक धन्यवाद छ। ताराप्रसाद अधिकारीजी हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ भर्खरै अहिले के छ भन्दाखेरि इन्डिया जानुभयो। उहाँले पनि ल हेड सर मेरो तर्फबाट पनि उहाँलाई के हुन्छ कस्तो हुन्छ 551 रुपियाँ मेरो तर्फबाट दिइदिनु भनेर उहाँले मेरो खातामा हालिदिनु भयो। उमेश कुँवरले राति 12 बजे सर भनेर उहाँले मसँग साथी हुनुहुन्थ्यो न, उहाँले मलाई राति एकदम आफ्नो साथी बनाएर फ्रेन्ड रिक्वेस्ट पठाएर मलाई साथी बनाएर उहाँले 1051 पठाउनु भयो। गङ्गा कुँवर पनि हाम्रो यसै ओखलीकोटका मेरै पूर्व विद्यार्थी हुन्, हामीले पढाएको पूर्व विद्यार्थी हो। गङ्गा कुँवरले पनि 600 रुपियाँ पठाउनु भयो, उहाँलाई पनि एकदम हार्दिक धन्यवाद छ। कमल पलसाथी पनि यसै हाम्रो ओखलीकोटको हुनुहुन्छ, उहाँले पनि 1080 पठाउनु भयो। कमल सुनार।